रेडियो राष्ट्रको सुनेर बस्नुभएका सम्पूर्ण श्रोतामा हार्दिक अभिवादन व्यक्त गर्दछु। म किरण सुवाल। आज बिहिबार कार्यक्रम रेडियो टकमा तपाईँलाई हार्दिक स्वागत छ। श्रोता, दिन प्रतिदिन संसारमा क्यान्सर रोगको जोखिम बढिरहेको छ। विश्वको तथ्याङ्क हेर्ने हो भने एक वर्षमा 1 करोड 89 लाख मानिसलाई क्यान्सर रोग लाग्ने गरेको पनि पाइन्छ। त्यसमध्ये पनि करिब 90 लाख मानिसको क्यान्सरबाट नै मृत्यु भइरहेको पनि तथ्याङ्कले जनाएको छ। नेपालमा आधिकारिक तथ्याङ्क नभए तापनि एक वर्षमा करिब 26,000 मानिसहरू क्यान्सरबाट पीडित छन् र 19,000को मृत्यु भइरहेको पनि तथ्याङ्कले जनाएको छ। यो तथ्याङ्क आजको रेडियो टक मार्फत तपाईँ समक्ष पेश गरिरहँदा क्यान्सर रोग लागेपछि बाँच्न नसकिने कुरा भने पक्कै पनि होइन। क्यान्सर लागेका बिरामी पनि निको भएर स्वस्थ जीवनयापन गर्न सक्छन् र यो सम्भव छ भन्ने कुरा आजको यस श्रृङ्खलाको मुख्य सन्देश तपाईँमाझ हामी सम्प्रेषण गर्दैछौँ। तपाईँको घर परिवारमा पनि छरछिमेकीमा कसैलाई क्यान्सर लागेको होला, तर क्यान्सरसँग फाइट पनि गर्न सकिन्छ, निको भएर स्वस्थ जीवनयापन गर्न सकिन्छ र फेरि भन्छु, यो सम्भव पनि छ। यस छलफलका लागि हाम्रो स्टुडियोमा Nepal Cancer Hospital and Research Centre Harisiddhi ललितपुरका एक्जिक्युटिभ चेयरम्यान डाक्टर सुदीप श्रेष्ठ हुनुहुन्छ। उहाँ senior consultant of medical oncologist पनि हुनुहुन्छ र उहाँसँगै क्यान्सर रोग लागे पश्चात निको भएर स्वस्थ जीवनयापन गरिरहनुभएका, क्यान्सर रोगबाट पीडितलाई निको हुन्छ भन्ने हिसाबले हौसला र परामर्श दिइरहेका दुई व्यक्ति पनि हुनुहुन्छ आजको रेडियो टकमा। सर्वप्रथम यहाँ समक्ष प्रस्तुत छ डाक्टर सुदीप श्रेष्ठको छोटो guest profile.
This is the guest profile.
Doctor Sudip Shrestha, उहाँको जन्म ललितपुरको पुलचोकमा भएको हो। उहाँले आफ्नो मेडिकल फिल्डको यात्रा सन् 1985बाट गर्नुभएको हो। उहाँले एमबिबिएस भारतको University of Madras Jawaharlal Institute of Post Graduate Medical Education and रिसर्चबाट पुरा गर्नुभयो। त्यस पश्चात मेडिकल अन्कोलोजीतर्फ लाग्नुभयो। नेपाल र भारतबाट मेडिकल अन्कोलोजीमा पोस्ट डक्टरल ट्रेनिङ गर्नुभए पश्चात नेपालमा क्यान्सर रोग, यसको उपचारको अवस्था र अनुसन्धानलाई इम्प्रुभ गर्ने सोच लिनुभयो। डाक्टर सुदीपले नेपालको दोस्रो क्यान्सर अस्पताल भक्तपुर क्यान्सर अस्पताल स्थापना गर्नमा पनि ठूलो भूमिका खेल्नुभयो। यो सँगै ओम अस्पतालमा पनि क्यान्सर केयर सेवा उपलब्ध गर्नेमा पनि भूमिका निभाउनुभयो। त्यस पश्चात क्यान्सर केयर सेवा प्रदान गर्नेमा डाक्टर सुदीपको दृढता वृद्धि हुँदै गयो। फाउन्डर प्रेसिडेन्टका रूपमा Nepalese Association of Palliative Care NAPCare 2009 र Nepal Cancer Support Group NCSG 2009 पनि स्थापना गर्नुभयो, जसले नेपालमा क्यान्सर केयर र रिसर्चमा ठूलो विकास गर्दै आएको छ। क्यान्सर केयरको स्पिकर, फ्याकल्टी, टिचर र अर्गनाइजरका रूपमा देशैभरि कैयौँ कन्ट्रिब्युसन पनि दिँदै आउनु भएको छ। Nepal Network for Cancer Treatment and रिसर्चमा research पर्सनका रूपमा भूमिका निभाउँदै आउनु भएको छ। समय समयमा विभिन्न पत्र पत्रिका, जर्नल्स, म्यागजिनहरूमा उहाँका अनुसन्धानका कुरा पनि प्रकाशित हुँदै आएको छ। उहाँको यति ठूलो दृढता, लगनशीलता र कडा मेहनतले बिरामीहरूको उहाँप्रति ठूलो विश्वास पनि रहँदै आएको छ। डाक्टर श्रेष्ठ औषधि विभागमा resident medical officer, senior resident, registrar, रजिस्ट्रारकै रूपमा वीर अस्पतालको रेडियोथेरापी एन्ड क्यान्सर युनिटमा पनि सेवा दिनुभयो। Rajiv Gandhi Cancer Institute and Research सेन्टरमा सिनियर रेजिडेन्ट अफ मेडिकल अन्कोलोजीका रूपमा, भक्तपुर क्यान्सर अस्पतालमा head of department of medical oncology, साथै सोही अस्पतालमा मेडिकल डिरेक्टरका रूपमा पनि काम गर्नुभयो। आजको रेडियो टकमा हाम्रो अतिथि Nepal Cancer Hospital and Research Centre Harisiddhi ललितपुरका एक्जिक्युटिभ चेयरम्यान तथा senior consultant medical oncologist doctor Sudip Shrestha हुनुहुन्छ। डाक्टर सुदीप श्रेष्ठको यो छोटो गेस्ट प्रोफाइलसँगै तपाईँलाई रेडियो टकमा फेरि पनि स्वागत छ। आज हाम्रो स्टुडियोमा डाक्टर सुदीप श्रेष्ठ पनि हुनुहुन्छ, सँगै क्यान्सर सर्भाइभर भन्न रुचाउँछु। क्यान्सर रोग लागे पश्चात पनि एकदमै निको भएर स्वस्थ जीवनयापन गरिरहनुभएका दुईजना व्यक्ति मीरा तुलाधर अनि सुनिता हाम्रो चापागाईज्यू पनि हुनुहुन्छ स्टुडियोमा। सबैजनालाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
हजुर, म सर्वप्रथम डाक्टर सुदीपबाट केही कुरा राख्न चाहन्छु। जस्तै नेपालमा मात्र होइन, विश्वभरि नै अहिले क्यान्सर रोगबाट पीडित जुन जनसङ्ख्याहरू अझै बढिरहेको छ हैन, नेपालमा पनि यो नबढेको होइन, धेरै नै बढिरहेको छ। एक दुई वर्षको तुलनामा मात्र कतिजनाले क्यान्सर रोग लागेर पनि ज्यान गुमाउनु भयो, कतिजना क्यान्सरबाट पनि बस्नुभयो हैन। के भन्नुहुन्छ यो विषयमा डाक्टर?
डेफिनेटली यो संसारभरि एउटा क्यान्सर धेरै नै बढिरहेको छ हैन। नेपालमा पनि हामीले धेरै बढेका पाएका छौँ। हुन त क्यान्सरले व्यक्तिहरूको मृत्यु हुन्छ, तर हामीले भन्नुपर्दा हामीले चाहिँ जुन समाजमा एउटा क्यान्सरबारे जुन डर छ हैन, क्यान्सर हुने बित्तिकै एउटा यो मृत्युकोसँग दाँजेर हेर्ने चलन छ, यस्तो होइन। क्यान्सर पनि सुरुको अवस्थामा पत्ता लाग्यो भने निको गर्न सकिन्छ र यसलाई बच्न पनि सकिन्छ हैन।
हजुर हजुर।
यस कारण क्यान्सर एउटा जुन समाजमा भएको जुन यो मृत्युको कारक तत्त्वको रूपमा जुन लिएको छ, यसो चाहिँ होइन।
भनेपछि क्यान्सर रोगको उपचार नेपालमै सम्भव छ र क्यान्सर रोग लागे पछाडि अब मेरो जिन्दगी सकियो भन्ने सोच बदल्न आवश्यक छ।
एकदम एकदम ठिक हो।
हजुर हजुर। डाक्टर साहबलाई नै म अर्को एउटा क्वेसन पनि गर्न चाहन्छु। अहिले विश्वभरि र नेपालमा पनि क्यान्सर सर्भाइभरसिप भन्ने एउटा शब्द पनि एकदमै युज हुँदै आएको छ।
हजुर हजुर हजुर
कतिजना यसको अनभिज्ञ पनि हुनुहुन्छ, हुन त म आफै पनि अनभिज्ञ छु यो विषयमा होइन।
हजुर हजुर हजुर
र मैले अलिकति स्टडी गर्ने क्रममा क्यान्सर सर्भाइभर विश्वमा 1985बाट सुरु भएको पाइन्छ।
हजुर।
यसको बारेमा छोटो जानकारी दिनुहोस् न।
अब क्यान्सर सर्भाइभर भन्ने बित्तिकै हामीले कस्तो खालले बुझ्ने गर्थ्यौँ भने पहिला क्यान्सर भएर उपचारपछि कोही व्यक्ति निको भयो भने यिनीहरूलाई सर्भाइभर भन्ने हो कि भन्ने जुन एउटा जनमानसमा एउटा किसिमबाट हजुर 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 जुन एउटा भ्रम छ होइन, एक्चुअली यस्तो होइन।
पनि हुनुहुन्छ, हुन त म आफै पनि अनभिज्ञ छु यो विषयमा होइन।
सन् 1985मा एकजना हाम्रो फिजिसियन डक्टर अमेरिकामा हुनुहुन्थ्यो। उहाँ चाहिँ क्यान्सरबाट पीडित भइसकेपछि जब निको भयो उहाँले यो सर्भाइभरको चाहिँ टर्मलाई चाहिँ डिफाइन गर्नुभयो। अब त्यस अवस्थापछि चाहिँ अब क्यान्सर सर्भाइभर भनेको के हो भने कोही पनि व्यक्ति यदि जब क्यान्सरबाट डायग्नोसिस हुन्छ त्यही बेलादेखि नै यसको सर्भाइभरसिपको यात्रा सुरु हुन्छ। यसमा विभिन्न कुराको चाहिँ बिरामीको चाहिँ उपचार गर्दाखेरि ध्यानमा लिइन्छ। बिरामीको चाहिँ उहाँको चाहिँ मेडिकल एउटा उहाँको फिजिकल अवस्था मात्र होइन कि उहाँको साइकोसोसियल होइन, उहाँको चाहिँ फाइनेन्सियल, उहाँको चाहिँ धार्मिक पक्षलाई पनि ध्यानमा राखेर बिरामीलाई मात्र नभइकन उहाँको परिवार समेतलाई ध्यानमा राखेर उपचार गर्ने जुन पद्धति छ होइन, सम्पूर्ण रूपमा होइन, होलिस्टिक एप्रोच भन्छौँ, त्यस्तो खालको चाहिँ सर्भाइभरसिपको हामीलाई भन्छौँ हामी होइन। यसको यात्रा चाहिँ अब बिरामीको उपचारदेखि नै सुरु हुन्छ र यो यात्रा चाहिँ बिरामीको जिन्दगीभर नै हुन्छ होइन।
ओके ओके। भनेपछि सिम्पली हामीले बुझ्नु पर्दा बिरामीलाई क्यान्सर लाग्यो भन्ने त्यो सिचुएसनबाट नै स्टार्ट हुने भयो।
यसका सर्भाइभर एकदम हो, त्योबाट नै सुरु भएर उहाँको जिन्दगीभर नै हुन्छ। त्यसकारण कुनै पनि क्यान्सरको उपचार भनेको एउटा एक पटकले गर्ने उपचार चाहिँ होइन, यो जिन्दगीभरको यात्रा हो उहाँहरूको।
हजुर, नेपालमा अहिले यसको अवस्था चाहिँ कस्तो छ?
अब डेफिनेटली अब सर्भाइभर कोही भन्ने हो भने होइन, अब संसारभरि त झन्डै झन्डै 32 लाख जति मानिसहरू होइन वर्ष यो वर्षेनी सर्भाइभरहरू हुन्छ भनेर हुन्छन्। यस भन्नु मतलब के हो भने जुन झन्डै झन्डै जुन 2 करोडको हाराहारीबाट झन्डै झन्डै 32 लाख मानिसहरू चाहिँ एउटा सर्भाइभरको रूपमा रहेको हुन्छ भने नेपालमा पनि आजको दिनमा चाहिँ धेरै यस्ता लाखौँ व्यक्तिहरू एज अ सर्भाइभर रहिरहेका छन् होइन। तर अनफर्चुनेटली यो सर्भाइभरसिपका जुन इस्युजहरू भन्छौँ, जुन हामी सायद हामी यहाँ डिस्कस गर्छौँ होला, त्यो चाहिँ हामीले चाहिँ त्यति ध्यान दिएको पाएको छैन।
ओके, गर्छौँ पक्कै पनि।
क्यान्सर हुने बित्तिकै मृत्यु हुने रोग अनि सबैको चाहना उहाँलाई बचाउने मात्र रहेको छ, तर बचिसकेपछि के गर्ने भन्ने कुरा चाहिँ धेरै चाहिँ यो न हेल्थ केयरमै यसको लागि कुनै धेरै अध्ययन भएको छ, न यसमा कुनै सामाजिक सञ्जालमा यसको कुनै डिस्कसन भएको छ, न पोलिसी लेभलमा यसको कुनै कामहरू भएको छैन, जुन चाहिँ हामी धेरै ढिलो भइसकेको छ, यो चाहिँ गर्नु आवश्यक छ।
हजुर हजुर हजुर, यसको बारेमा हामी डेफिनेटली चर्चा गर्ने नै छौँ। रेडियो टक तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। आजको रेडियो टकमा श्रोता हामी Nepal Cancer Hospital and Research Centre Harisiddhi ललितपुरका हाम्रो एक्जिक्युटिभ चेयरम्यान डाक्टर सुदीप श्रेष्ठसँग हामी चर्चा गर्दैछौँ क्यान्सर सर्भाइभरसिपको बारेमा। यो सँगै दुईजना व्यक्तित्व पनि हुनुहुन्छ जो क्यान्सर पीडित हुनुहुन्थ्यो पहिला, तर अहिले स्वस्थ जीवनयापन गर्दै हुनुहुन्छ क्यान्सरबाट मुक्त हुनुभएर। उहाँहरूसँग म एकैछिनपछि चर्चा गर्ने नै छु। अहिलेको लागि रेडियो टकमा छोटो ब्रेकको पालो।
फेरि पनि स्वागत छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। तपाईँ कार्यक्रम रेडियो टक सुन्दै हुनुहुन्छ। रेडियो टकको आजको श्रृङ्खलामा हामी क्यान्सर रोगको उपचारको विषयमा चर्चा गर्दैछौँ। यसका लागि हाम्रो साथमा Nepal cancer hospital and research सेन्टरका executive chairman doctor Sudip Shrestha पनि हुनुहुन्छ। साथमा दुईजना व्यक्तित्व पनि हुनुहुन्छ, मिना तुलाधर अनि सुनिता चापागाई। म सबैजनालाई फेरि पनि स्वागत गर्छु।
धन्यवाद।
हजुर, अब चाहिँ म हाम्रो दुईजना व्यक्तित्व जो यहाँ स्टुडियोमा हुनुहुन्छ तपाईँहरूसँग म केही छोटो कुराकानी गर्छु। जस्तै हाम्रो साथमा सुनिता चापागाईजी पनि हुनुहुन्छ। यहाँ आफैलाई पनि क्यान्सर भयो केही वर्ष अगाडि र क्यान्सर रोगको उपचार एकदमै राम्रोसँग सम्भव भएर तपाईँ आज स्वस्थ जीवनयापन गर्दै हुनुहुन्छ, होइन?
हजुर,
क्यान्सर कतिखेर भयो, कुन एजमा चाहिँ तपाईँलाई क्यान्सर भएको थियो?
मलाई क्यान्सर लाग्दाखेरि म 40 वर्षको थिएँ।
हजुर हजुर, भनेपछि तपाईँलाई 40 वर्षको उमेरमा क्यान्सरबाट सङ्क्रमित हुनुभयो, होइन?
हजुर, 40 वर्षको उमेरमा क्यान्सर लागेको। हजुर हजुर
भनेपछि अब क्यान्सर 40 वर्षमा लाग्यो, स्तन क्यान्सर भन्दै हुनुहुन्थ्यो मैले जानकारी पाएअनुसार।
हजुर हजुर,
सो त्यसको उपचार पनि राम्रै भयो, नेपालमै गर्नुभयो उपचार चाहिँ?
सबै नेपालमा गरेँ।
हजुर हजुर, नेपालमै गर्नुभयो।
हजुर
र क्यान्सर लाग्दाखेरि जति पनि बिरामी हुनुहुन्छ उहाँहरूको चाहिँ मनोबल एकदमै घट्ने गर्छ अरे, होइन?
हजुर हो।
अब म बाँच्दिनँ होला, यो क्यान्सर रोगको उपचार सम्भव छैन भनेर सुनेको थिएँ जस्तो खालको कुराहरू अहिले कति बिरामीहरूबाट हामीले पनि सुन्न सक्छौँ। के भन्नुहुन्छ यो विषयमा?
छ, त्यो बिरामीहरूले अब नबुझेको पनि थाहा नपाएको नि होला होइन, तर अब आत्तिनु हुँदैन होइन। अब उपचार नेपालमा राम्रोसँग सम्भव छ अहिले।
तपाईँको पुरै उपचार नेपालमै भएको हो?
सबै पुरै सबै डाक्टर साहबले गर्नुभएको, म जाँदै गइनँ।
विदेश गइरहन पर्दैन? तपाईँलाई उपचार गर्ने डाक्टर आज स्टुडियोमा पनि हुनुहुन्छ।
हजुर हजुर, उहाँ नै हो।
ओके, हजुर, अहिले स्वस्थ जीवनयापन गर्दै हुनुहुन्छ।
हजुर, मलाई बचाउनु भएको। एकदम राम्रो छ।
क्यान्सर लाग्दाको त्यो स्थिति सम्झिँदा र अहिलेको तपाईँको जीवनशैली सम्झिँदामा धेरै डिफ्रेन्स छ, त्यसो भए एकदम विभिन्नता पाउनुभयो, होइन?
हजुर हजुर,
ओके, अहिले सन्तुष्ट हुनुहुन्छ जीवन?
ठिकै छ, एकदम राम्रो।
हजुर, यहाँ त अहिले हस्पिटलमा हप्ताको एकपटक पनि पुग्नुहुन्छ नेपाल क्यान्सर हस्पिटलमा काउन्सिलिङ गर्नको लागि।
हजुर हजुर हजुर
जो क्यान्सर रोग लिएर बिरामीहरू आउनुहुन्छ उहाँहरूको लागि हौसला दिनको लागि, काउन्सिलिङ गर्नको लागि, होइन?
हजुर हजुर।
उहाँहरूको प्रतिक्रिया चाहिँ के पाउनु भएको छ?
उहाँहरू नि त्यस्तै एकदम आत्तिनु भएको, पहिला आफू जस्तो थियो त्यही उहाँहरूलाई देखिन्छ कि उहाँहरू पनि त्यस्तै एकदम आत्तिनु भयो, डराउनु भएको त्यस्तो बेला हुन्छ होइन।
ए, के भन्नुहुन्छ तपाईँले चाहिँ उहाँहरूलाई?
अनि उहाँहरूलाई होइन ठिक हुँदैन, ठिक हुन्छ, तपाईँहरू डराउनु पर्दैन, केही हुँदैन, तपाईँ जस्तै हामी पनि बिरामी भन्दाखेरि उहाँहरू एकदम छक्क पर्नुहुन्छ, हो र होइन होला भन्छ। उहाँहरूको अब कपाल सब धेरै जसो चाहिँ केटीहरूको चाहिँ कपाल झरेको नै दुःख मनाउ हुन्छ कि कपाल हुँदैन मान्छेमा, रूपै हुँदैन नि केटीहरूको।
ओके, हजुर, हो हो हो।
अन्त हाम्रो कपाल देख्दा यत्रो आउँछ र भनेर पत्याउनुहुन्न कि, आउँछ नि हेर्नु हाम्रो कपाल यत्रो भइसक्यो, केही हुँदैन, यो 2-4 महिनाको मात्रै हो, पछि आइहाल्छ नि भनेर सम्झाए चाहिँ खुसी हुन्छ कि उनीहरू, ए हो रहेछ है भनेर।
भनेपछि ती बिरामीहरू पनि तपाईँहरूलाई देख्ने बित्तिकै अलि भए पनि हौसला बढ्छ उहाँहरूको, होइन?
धेरै धेरै नै हुन्छ, एकदम खुसी हुन्छ उनीहरू।
त्यही त, हौसला बढ्नु भनेको पनि एक किसिमले क्यान्सर रोग अब बिस्तारै निको हुनु पनि हो नि, होइन?
हजुर हो,
अब जसको त हौसला नै बढेको हुँदैन, अब म मर्ने नै भए जस्तो सोच गर्नुहुन्छ, उहाँलाई झन् त रोगले च्याप्दै जान्छ, होइन?
हजुर हजुर।
ओके।
तर धेरै जसो बिरामी भेट्दाखेरि चाहिँ अब त्यो म बिरामी रोगको टेन्सन त हुन्छ कि, तर उनीहरूलाई पैसाको अभावदेखि फिल भएको देखिन्छ कि पैसा हुँदैन, यो रोग महँगो हो होइन, अब महँगो रोग हो, उपचार गर्नलाई पैसा हुँदैन, अनि के तपाईँहरूलाई के सहयोग गर्न सकिन्छ भने के सहयोग गर्नु छ र तपाईँले सक्नुहुन्न भन्छ, के हो भन्नु न, हामी सक्ने जति गर्छौँ भनेको त हामी पैसै छैन भन्छ, अब पैसा त सबैलाई दिन सकिँदैन।
हो हो हो।
त्यस्तो चाहिँ कतिवटा भेटेको छ कि काउन्सिलिङ गर्न जाँदा के गर्नु छ र तपाईँहरूले, पैसा छैन भन्छ कि, अब पैसा त सबैलाई दिन सकिँदैन।
हो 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 हो।
त्यस्तो हो कि अरू हामीले चाहिँ अरू केही सहयोग चाहिन्छ भने गर्छौँ भन्न खोजेको, त्यो पनि गरिरहेछौँ हामीले हस्पिटलमा, सक्ने जति त गरिरहेछौँ त्यो पनि।
ओके, वाउ वाउ, ओके। हजुर हजुर हजुर, धन्यवाद। तपाईँसँग म फेरि पनि कुराकानी गर्छु। हाम्रो साथमा मिना तुलाधरज्यू पनि हुनुहुन्छ र मिनाजी आफैलाई पनि केही वर्ष अगाडि क्यान्सर लाग्यो, अहिले निको हुनुभयो, स्वस्थ हुनुहुन्छ, राम्रोसँग जिन्दगी बिताउँदै हुनुहुन्छ, खुसी लाग्यो मलाई, होइन?
अँ अँ अहिले स्वस्थ। अँ अँ
कति वर्षमा चाहिँ क्यान्सरबाट पीडित हुनुभयो?
म चाहिँ 9 सालमा भएको थियो, अहिले झन्डै 10 वर्षै हुन लाग्यो। तर क्यान्सरभन्दा अगाडि मैले चाहिँ अहिले चाहिँ उत्तम जीवन जिइरहेछु, किनभने क्यान्सरले मलाई सिकायो कि हाम्रो चाहिँ स्वस्थ जीवन चाहिँ बिताउनुपर्छ भन्ने बोध गरायो मलाई एकदमै।
ओके ओके।
त्यो भएर अनि मैले चाहिँ अब मलाई यही आशाले हाम्रो पालामा चाहिँ यस्तो काउन्सिलिङ भन्ने पनि छैन, त्यो नभएर म एकदम आत्तिएँ, एकदम अब छानाबाट खसेको जस्तै डायग्नोसिस हुन साथै छानाबाट खसेको जस्तै भयो म भएर एकदमै रोएँ।
थिएन थिएन। हजुर हजुर।
जब मलाई चाहिँ यो आफैले भेट्यो गिर्खा भेटेर चाहिँ मैले एफएनसी गर्न गएँ।
तपाईँलाई पनि स्तन क्यान्सर नै भएको थियो, होइन?
स्तन लेफ्टमा।
त्यो क्यान्सर लाग्दा तपाईँले अब डायग्नोसिसबाट मिनाजी तपाईँलाई चाहिँ क्यान्सर लाग्यो भनेर डक्टरले भन्नुभयो होला, त्यतिखेर मनोबल पनि एकदमै कमजोर भयो होला तपाईँको चाहिँ, होइन? अब के गर्ने, जिन्दगी बाँचेर पनि फाइदा भएन जस्तो फिल पनि आयो होला। पछि चाहिँ कसरी मनोबल वृद्धि गर्नुभयो तपाईँले?
अँ त्योबाट चाहिँ अनि मैले चाहिँ एकदमै अब एकदम मनोबल बढाएँ, किनभने अब एकछिन त मैले रोएँ होइन, एफएनसी गर्दाखेरि तिमीलाई क्यान्सर भएछ भन्दाखेरि एकदमै त्यो भयो।
हजुर। हो।
टोइलेटमा गएर एकदम एकदम रोएँ। रोएपछि अनि मलाई अब भइसक्यो, म ट्रिटमेन्ट गरिहाल्छु भन्ने आत्मबल चाहिँ एकदम दह्रो पार्नु पर्ने रहेछ यो क्यान्सरलाई। अनि मैले चाहिँ सकारात्मक सोच पनि गरेँ, किनभने अहिले चाहिँ ट्रिटमेन्ट छँदैछ। अनि त्यो भएर अनि मैले चाहिँ ओम हस्पिटल गएर उहाँ सुदीप डक्टरले नै मलाई चाहिँ होइन अनि किमो दिएर बचाउनु भयो त्यहाँबाट।
ओके। हजुर।
अनि किमो सकेपछि पनि मैले चाहिँ एकदमै डरो गरेँ होइन, पहिले त डराउँथेँ हस्पिटल एकचोटि जानलाई पनि। अनि अब मेरो ट्रिटमेन्ट सकिएपछि पनि म फेरि मर्ने हो कि ट्रिटमेन्ट पछि भनेर त्यो पनि सोचाएँ। त्यो बेला पनि अनि उहाँले चाहिँ एकदमै हौसला बढाउनु भयो।
हजुर हजुर।
त्यो भएर मेरो एकदम सकारात्मक सोच र will power बढ्यो। त्यो गरेर अनि मैले चाहिँ स्वयंसेवकको रूपमा हरिसिद्धिमा अहिले चाहिँ बिरामीहरूलाई चाहिँ म हस्पिटलमा परामर्श सेवा गर्छु।
नेपाल क्यान्सर हस्पिटलमा होइन? हजुर, सुनिताजी र तपाईँ मिलेर अहिले परामर्श दिँदै हुनुहुन्छ। परामर्श दिने क्रममा चाहिँ तपाईँले के फिल गर्नुभएको छ? बिरामीहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ तपाईँहरूलाई?
हामीलाई उनीहरूले चाहिँ अब हामी देख्ने बित्तिकै ए कस्तो राम्रो तपाईँ पनि भएको हो भनेर सोच्छ। अनि उनीहरूलाई चाहिँ हामीले के भन्छ भने तपाईँहरू चाहिँ पोजिटिभ थिङ्किङ गर्नु, फ्यामिली सपोर्ट पाएछ भन्छ, नपाउनेहरूलाई पनि हामीले फ्यामिलीहरूलाई नै श्रीमानलाई बोलाएर यस्तो यस्तो फ्यामिली सपोर्ट चाहिन्छ, तपाईँले यस्तो नगर्नु।
ए ओके। ओके।
उहाँ 6 महिना किमो सकेपछि फेरि हामी जस्तै हुन्छ, तपाईँलाई हेल्प गर्छ। अहिले तपाईँले उहाँले भात खुवाएर खुवाउनु पर्यो, पछि उहाँले खुवाउनुहुन्छ भने हामी लोग्ने मान्छेहरूलाई पनि उसको फ्यामिलीहरूलाई पनि नगर्ने। अब बिरामीले भन्छ मेरो श्रीमानले एकदम सपोर्ट छैन भन्छ, ए त्यस्तो भए हामी भनिदिन्छौँ, तपाईँले भन्यो नभनिकन उनीहरूलाई भनेर बोलाएर हामीले उनीलाई सम्झाउँछ।
ओके, वाउ।
अनि त्यो बिरामी फेरि हामी फलोअपमा गएर कस्तो छ भने ए हजुरले भनेर एकदमै गरेछ भनेर एकदम उनलाई सकारात्मक सोच ल्याएछ।
वाउ। हजुर हजुर।
त्यो भएर हामी चाहिँ उनीहरूको आँखामा चाहिँ त्यो आँसु देखेर नि मलाई चाहिँ एकदम खुसी लाग्छ कि मेरो मन चाहिँ मेरो जीवन सार्थकता छ जस्तो लागेछ। म क्यान्सर भएर है मलाई एकदम
हजुर। मिनाजी, धेरै धेरै धन्यवाद। अहिले सफल जीवनयापन गर्दै हुनुहुन्छ।
पहिलेभन्दा म त क्यान्सर भएर नि म त एक्टिभ भएछु पहिलेभन्दा।
वाउ वाउ।
मलाई त्यो भएर यो क्यान्सर रोग भने मरिँदैन, झन् मान्छेले चाहिँ आत्मबल बढाउने
जिन्दगीको भ्याल्यु बुझ्नुभयो तपाईँले, महत्त्व बुझ्नुभयो होइन?
महत्त्व बुझ्यो। अनि उहाँ नै हो हाम्रो है डाक्टर साहबले नै मलाई बचायो, उहाँले नै किमो दिएर।
हजुर हजुर। म डाक्टर साहबसँगै कुराकानी गर्छु यो क्रममा। डाक्टर साहब, उहाँहरू दुवैजना चाहिँ आज स्टुडियोमा हामीले किन पनि निम्त्याएको भन्दाखेरि जति पनि अहिले हाम्रो कार्यक्रम सुनेर बस्नुभएका श्रोता हुनुहुन्छ, उहाँहरूको घर परिवारमै कोही क्यान्सर पीडित पनि हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
कतिपय श्रोताको छिमेकीहरू पनि क्यान्सर पीडित हुनुहुन्छ अथवा आफैलाई पनि लागेको होला।
हजुर हजुर
सो दुईजना चाहिँ उदाहरण हुनुभयो।
हजुर
क्यान्सर रोग त्यो लेभलसम्म लागेर पनि आज यति सफल जीवनयापन, स्वस्थ जीवनयापन गर्नु भनेको यो एकदमै ठुलो कुरा पनि हो।
हजुर।
उहाँहरूको उपचार तपाईँले कसरी गर्नुभयो? छोटो जानकारी दिनुहोस्, कस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँहरू होइन?
अब उपचार, क्यान्सरको उपचार चाहिँ एकदम जटिल प्रक्रिया हो होइन।
हजुर हजुर।
यसमा धेरै कुराहरूको चाहिँ आवश्यक हुन्छ। एउटा एकजनाले गर्ने काम चाहिँ पटक्कै होइन यो, यसलाई टिमको आवश्यक हुन्छ होइन। एउटा क्यान्सरको उपचार गर्दाखेरि विभिन्न किसिमको चाहिँ उपचार पद्धतिहरू युज हुन्छन् होइन। अब सर्जरी हुन्छन्, त्यसपछि रेडियोथेरापी हुन्छ होइन, त्यसपछि केमोथेरापी हुने औषधिको हुन्छ। यसका अलावा पनि अरू थुप्रो सपोर्ट टिमको आवश्यक पर्छ होइन, ताकि उहाँहरूको उपचार सेफली र अनि एकदम क्वालिटीको दिनको लागि होइन। त्यसमा चाहिँ नर्सिङ सेवाको पनि ठुलो आवश्यक हुन्छ, अब यो काउन्सिलरहरूको पनि ठुलो आवश्यक हुन्छ। त यसो गर्दा गर्दा पनि अब हाम्रो समाजमा हामीले बढी देख्ने भनेको चाहिँ आज आर्थिक जुन चाहिँ समस्या चाहिँ एकदम जटिल छ हामीलाई होइन।
समस्या? हजुर हजुर हजुर।
त्यसलाई पनि हामीले निपट्नु पर्ने हुन्छ। यसकारण यो उपचार, उहाँहरूको उपचार पनि यसरी नै भए होइन। तर यस्ता हामी नेपालमा नै उपचार गरेर बाँचेर नर्मल जीवनयापन गरेका लाखौँ जनताहरू, मानिसहरू छन्। तर अनफर्चुनेटली हामीले के पाएका छौँ भने जो निको भएर गइसकेपछि धेरै जस्तो चाहिँ हाम्रो बिरामी अथवा सर्भाइभरहरूले चाहिँ मलाई क्यान्सर भएको हो र मलाई निको भयो भनेर अगाडि चाहिँ समाजमा बोल्न डराउनुहुन्छ कि। अनि कसले बोल्नुहुन्छ भन्दाखेरि जो क्यान्सरको उपचार पश्चात कोही व्यक्ति चाहिँ क्यान्सरको कारणले मृत्यु भयो भने उहाँको परिवार साथीभाइहरूले भन्छन् कि फलाना व्यक्ति क्यान्सरले मृत्यु भयो भनेर समाचार आउँछ। अथवा कोही व्यक्ति चाहिँ क्यान्सरबाट एकदम पीडित भएर उपचार गरेर निको नभएको अवस्थाका फ्यामिली अथवा साथीहरूले चाहिँ फलाना व्यक्ति क्यान्सरको उपचार भएर निको नभएर गाह्रो भएको भन्छ समाचार आउँछ। तर निको भएको मानिसहरूको समाचार चाहिँ आउँदैन। यसले गर्दा समाजमा चाहिँ एउटा डर के चाहिँ भयो भने क्यान्सर हुने बित्तिकै मृत्यु हुँदो रहेछ होइन, यो चाहिँ उपचार गर्न गाह्रो रहेछ भन्ने चाहिँ मात्र समाचार आएको हुनाले यो चाहिँ चलेको छ।
मेरो अन्तिम स्टेज भयो होइन? हो हो।
आजको यस कार्यक्रमबाट चाहिँ डेफिनेटली एउटा सन्देश चाहिँ दिन्छ होला सायद कि अहिले जुन उहाँ दिदीहरू अहिले यहाँ आउनुभयो र एउटा जुन आँट गर्नुभएछ कि समाजमा आएर मलाई क्यान्सर लागेको भनेर बोल्न होइन, यो धेरैले सक्दैन, यति तागत चाहिँ धेरैमा छैनन्।
हो हो। हजुर हजुर। हो। छैन।
तर लकिली हामी चाहिँ यति लकी छौँ कि हाम्रो हस्पिटलमा चाहिँ यस्ता थुप्रै सर्भाइभरहरू, उहाँहरू बाहेक अरू पनि थुप्रै सर्भाइभरहरू एज अ स्वयंसेवकको रूपमा आएर यो सेवा दिइरहेको छ होइन।
हजुर
यो चाहिँ चिज हामी सबैले गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर। डाक्टर साहब, जस्तै हामीले अब क्यान्सर सर्भाइभरसिपको बारेमा चर्चा गरिरहँदा राष्ट्रिय स्तरबाट कुन कुन कुरामा ध्यान दिन आवश्यक छ होइन, यसलाई अझ मजबुत पार्नको लागि यसको बारेमा छोटो जानकारी दिनुहोस् न।
यो सर्भाइभरसिपको कन्सेप्ट चाहिँ साँच हुन त एकदम पुरानो होइन, सन् 1985देखि भएको भए तापनि नेपालमा भने चाहिँ यसको चाहिँ एकदमै सुरुवाती अवस्थामा छन्। हुन त हाम्रो समाजमा विभिन्न अस्पताल अथवा कुनै एनजिओ आइएनजिओहरूबाट केही हदसम्म सर्भाइभरहरूलाई चाहिँ मोटिभेट गरेर कार्यक्रमहरू चाहिँ ल्याएको छ, तर यो संस्थागत रूपमा चाहिँ अस्पतालबाट धेरै ठाउँबाट सुरु भएको छैन।
ओके।
हामीले चाहिँ आफ्नो हस्पिटलमा यस्ता संस्थागत रूपमा यसलाई चाहिँ प्रोग्राम चाहिँ सुरु गऱ्यौँ, तर एउटा यसलाई चाहिँ हामीले राष्ट्रिय स्तरमा लैजान आवश्यक किन छ भने जबसम्म हामीले अब क्यान्सर बिरामीहरूलाई अब बचाउने मात्र होइन, उहाँहरूलाई एउटा उच्च स्तरको चाहिँ जीवन पनि दिनुपर्छ होइन, उहाँहरूलाई चाहिँ एउटा डेफिनेटिभ डिरेक्सन पनि दिनुपर्छ भन्ने चाहिँ एउटा प्रोग्राम चाहिँ देशले नै चलाउनु पर्ने मैले आवश्यकता देखेको छु। किनभने जो बिरामीहरू चाहिँ क्यान्सरको उपचार पछि उहाँहरूको उपचार सकिन्छ, उहाँहरू चाहिँ यस्तो किसिमबाट भौतारिनुहुन्छ कि उहाँहरू चाहिँ विभिन्न हामीले यस्ता किसिमसम्म पनि देखेका छौँ कि जो बिरामीहरू निको भएर पनि उहाँले निको भएको कहिले पनि थाहा नहुन्न, जिन्दगीभर उहाँको त्यो क्यान्सरको डरबाट एउटा कोठा एउटा घरबाट बाहिर ननिकालिकन आफूले गरेको कामहरू सबै छोडेर एकदम एउटा चाहिँ एउटा नेगेटिभ सोचको साथ जिरहेको हामीले थुप्रो पाएका छन्।
हजुर हजुर।
र कोही कोही मानिसहरू उपचार सकिसकेपछि उहाँलाई चाहिँ राम्रो डिरेक्सन नपाएर चाहिँ विभिन्न किसिमको चाहिँ यो क्वाक्सहरूको विभिन्न किसिमको चाहिँ होइन अब चाहिँ मिसलिडिङ किसिमको चाहिँ उपचारहरू गरेर उहाँहरूले चाहिँ आफूलाई अन्नेसरी पैसा खर्च गरेको र आफूलाई चाहिँ झन् स्वास्थ्यलाई हानि गरेको पनि हामीले पाएका छौँ भने कोही व्यक्तिहरू चाहिँ यो उपचारको सिलसिलामा चाहिँ विदेश विदेश भौतारिएर होइन चाहिँ उहाँले खर्च गरेको पनि हामीले धेरै पाएका छौँ र कसै कसैले आफ्नो गरेको काम छोडेर पनि बसेका छौँ।
हजुर हजुर हजुर।
यसरी एकदमै यिनीहरूलाई हामीले लस इन ट्रान्जेक्सन भन्छौँ, जब उहाँ निको भयो तर नर्मल लाइफमा आउन सकेको छैन।
ओके ओके। हजुर हजुर।
यसको लागि चाहिँ हामीले एउटा संस्थागत रूपमा नै यसलाई यो प्रोग्रामहरू सुरु गर्नुपर्छ होइन। राष्ट्रिय स्तरबाट साँच्चै गर्ने हो भने यो सर्भाइभरसिप भनेको कुरा पनि हामीले मेडिकल एडुकेसनमा ल्याउनुपर्छ। अनफर्चुनेटली यो मेडिकल एडुकेसनमा न एमबिबिएस गराउदाखेरि सिकाउँछ, न नर्सिङ कलेजमा यसको बारे केही पढाइ हुन्छ, अथवा न कुनै हस्पिटलले यसको बारेमा कुनै चाहिँ प्रोग्राम चलाएको छ होइन, कुनै पनि राष्ट्र स्तरमा यसो भएको छैन होइन। यसकारण हामीले चाहिँ एउटा रिहेबिलिटेसन भनेर जुन हामी भन्छौँ होइन, जुन चाहिँ रिहेबिलिटेसन हामीले हड्डीको रोगहरूमा भने जस्तै क्यान्सरका बिरामीलाई पनि यो रिहेबिलिटेसनको चाहिँ प्रोग्राम चाहिँ राष्ट्रिय स्तरबाट सुरु गर्नु आवश्यक छ।
ओके। आवश्यक छ।
हजुर,
हजुर, रेडियो टक सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा श्रोता। यहाँ हाम्रो रेडियो कान्तिपुरको अफिसियल पेजबाट पनि कति धेरै श्रोताले हेर्दै हुनुहुन्छ, हाम्रो भिडियो लाइभ स्ट्रिमिङ भइरहेको छ र श्रोताले यहाँ आफ्नै जिज्ञासा पनि राखिरहनु भएको छ। जस्तै क्यान्सरबाट हामीले धेरै कुरा जान्ने मौका पायौँ, क्यान्सर रोग लागेर पनि निको हुन्छ भन्ने थाहा नै थिएन भन्नुभयो एकजना श्रोताले चाहिँ यहाँ भर्खरै मात्र, र दुईजना उदाहरण पनि हुनुभयो। प्लस आज डाक्टर आउनुहुँदा झन् हाम्रो कार्यक्रमको गरिमा अझै बढेको छ, धेरै श्रोताले धेरै जानकारी पनि प्राप्त गर्दै हुनुहुन्छ। म छोटो ब्रेक फेरि पनि लिन्छु कार्यक्रममा, ब्रेकपछि कार्यक्रममा फेरि पनि उपस्थित हुने नै छौँ, सुन्दै गर्नुहोला। फेरि पनि स्वागत छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। तपाईँले हाम्रो साप्ताहिक कार्यक्रम रेडियो टक सुन्दै हुनुहुन्छ। रेडियो टकमा आज हाम्रो स्टुडियोमा Nepal Cancer Hospital and Research Centre Hattiban हरिसिद्धिका हाम्रो एक्जिक्युटिभ चेयरम्यान डाक्टर सुदीप श्रेष्ठ पनि हुनुहुन्छ, साथमा हाम्रो मिना तुलाधरजी पनि हुनुहुन्छ, सुनिता चापागाईजी पनि हुनुहुन्छ। सबैजनालाई स्वागत छ। म अब यो क्रममा हाम्रो सुनिताजीतर्फ आउन चाहन्छु। जस्तै तपाईँलाई क्यान्सर भयो र क्यान्सर भए पश्चात चाहिँ त्यतिखेर कस्तो कस्तो समस्याहरू तपाईँले भोग्नुभयो, यसको बारेमा छोटो जानकारी दिनुहोस् न।
अब क्यान्सर हुँदा त समस्या सुरुमा त धेरै नै भयो, किनभने म 40 वर्षको हुँदाखेरि क्यान्सर लाग्यो होइन। त्यो बेला मेरो बच्चाहरू पनि धेरै सानो सानो, अनि मेरो सर हस्बेन्ड पनि त्यो गभर्मेन्ट अफिसर, जहिले पनि बाहिर बाहिर जाने, कहिले घर नबस्ने, अनि घरमा कोही पनि छैन।
हजुर हजुर। ओहो।
अब मलाई हेर्ने आमा, मेरो फेरि आमा पनि छैन, बुवा पनि छैन, दिदीबहिनी पनि छैन, म एक्लै छोरी। अनि त कस्तो कोही पनि छैन कि मलाई हेल्प गर्ने नै कोही छैन। अनि अब यो एक्लैले कहाँ हस्पिटल जाने कि घर हेर्ने कि बच्चाहरू हेर्ने कि, अनि एकदमै समस्या भयो नि कि। अनि।
अनि असाध्यै गाह्रो हुने। अनि मेरो साथीहरूको हेल्पबाट म साथीहरूसँगै लिएर आउँथेँ हस्पिटल, अनि उसँग ट्रिटमेन्ट गऱ्यो गयो। अनि मैले त्यही भएर नि मैले नजिक मेरो घर चाबेल नजिकै ओम हस्पिटल नजिकै हुन्छ भनेर मैले त्यही ट्रिटमेन्ट गरेको, मलाई सजिलो हुन्छ भनेर। मलाई कोही पनि अब आफै जान सक्छ नि, त्यहाँ त नजिकै छ भनेर अनि त्यहीँ ट्रिटमेन्ट गरेको। धेरै समस्या हुने नि अब घर परिवार सबै कुरो।
ओके है।
अब लकिली म चाहिँ अलिकति राम्रै घरको मान्छे भएर मलाई त्यो पैसा सैसाको समस्या चाहिँ भएन होइन, अब त्यति नभए भएन, तर यस्तो अरू घरको मेन पावरहरूको त्यस्तो समस्या चाहिँ धेरै भयो बच्चाहरू
हो भयो होइन। हाम्रो मिनाजीलाई चाहिँ कस्तो समस्याहरू भयो त्यतिखेर?
मलाई त फ्यामिली सपोर्ट त एकदमै थियो होइन।
हजुर।
तर अब मलाई चाहिँ त्यो बेला किमो दिएको बेलामा चाहिँ अपरेसनको बेलामा मलाई त केही त्यो भएन, थाहा भएन होइन। बरु किमोको बेलामा एकदमै गाह्रो भयो। अब वाक वाक आउने, खान मन नलाग्ने, एकदम नाक थुनेर भए पनि म खाने, किनभने अब हामीलाई चाहिँ शरीरलाई चाहिन्छ भनेर।
ए हो।
अब जब हप्तामा चाहिँ अब 24 दिनमा किमो दिनै जानुपर्छ, त्यो बेलामा जुसहरू, त्यो चुकुन्दरको जुसहरू खाएर त्यस्तो चाहिँ हामी चाहिँ त्यो रगत बढाउनलाई चाहिन्छ भनेर त्यो गरेर जाने। अनि बिचमा चाहिँ अनि मलाई चाहिँ एकदमै यो रिङ्गटा पनि लागेको छ बिचमा, त्यो भएर तुरन्त हस्पिटल जाने, अनि डक्टरहरूलाई दिएर अनि औषधि दिएर गर्ने, त्यो एकदम गाह्रो छ किमोको बेलामा त।
हजुर हजुर। हजुर, भनेपछि अनेकौँ समस्या आउने रहेछ होइन?
एकदम। हजुर,
हजुर, डाक्टर साहब तर्फ आउन चाहन्छु। अनेकौँ समस्या आउने रहेछ क्यान्सर रोग लाग्दा। प्रोफेसनली तपाईँहरूले चाहिँ कसरी सल्युसन निकाल्नुभयो उहाँहरूको?
अहिले मैले भने होइन, क्यान्सर भनेको उपचार एउटा कम्प्लेक्स विषय हो होइन। यसमा एउटा एकजनाले मात्र गर्न सक्ने होइन, यसमा टिम चाहिन्छ होइन।
हजुर, टिम चाहिन्छ। ओके.
त्यही अनुसारको उपचार पनि हुन्छ। अब सबभन्दा पहिला त हामी एज अ प्रोफेसन चाहिँ के बुझ्नु पऱ्यो भने उहाँहरूलाई चाहिँ के के समस्याहरू आउन सक्दो रहेछ भनेर होइन। एउटा क्यान्सर भएको बिरामीलाई चाहिँ मेडिकल समस्या मात्र होइन होइन, उहाँलाई चाहिँ उहाँको फ्यामिलीको समस्या हुनसक्छ होइन।
Problem.
अहिले भर्खर उहाँले आफ्नो प्रब्लम सेयर गर्नुभयो, हस्बेन्ड वाइफको समस्या हुनसक्छ।
Okay okay.
कसै कसैले चाहिँ हामीले चाहिँ क्यान्सर मिसेसलाई भयो भने श्रीमानले छोडिदिने अथवा श्रीमानलाई भयो भने मिसेसले छोडेको चाहिँ उदाहरण पनि थुप्रो पाएका छौँ होइन। त्यसको साथसाथै अब यस्तो बच्चा, सानो बच्चामा भयो भने अब ठुलोहरूको चाहिँमा होइन, यस्तो धेरै कुराहरू हामीले चाहिँ सोसियल प्रब्लमहरू पाएका छौँ।
हो हो।
फाइनेन्सियल त अब भनेर साध्य छैन, सबैलाई भनेको कुरा हो होइन।
हो हो। हजुर।
यसको अलावा उहाँहरूको लागि चाहिँ जुन साइकोलोजिकल जुन डर, क्यान्सर फेरि आउँछ निको हुँदैन भनेको, त्यो पनि एकदम ठुलो नै हुन्छ। यसकारण सबभन्दा पहिला हामीले चाहिँ क्यान्सरको उपचार गर्दाखेरि सबभन्दा पहिला हामीले बिरामीको लागि मनोबल दिने काम गर्छौँ। त्यसको लागि चाहिँ एज अ प्रोफेसन हामीले पनि दिन्छौँ।
हजुर हजुर।
अनि हामीसँग चाहिँ एकदम ट्रेन नर्सिङ काउन्सिलरहरू पनि हुनुहुन्छन्, साइकोलोजिस्टहरू हुनुहुन्छन्, जसले पनि उहाँहरूलाई पनि उहाँहरूसँग बसेर उहाँहरूको लागि मोटिभेसन दिने काम गर्छन् होइन। यसका अलावा हामीले चाहिँ उहाँलाई मोटिभेट गर्नलाई पियर ग्रुपको काउन्सिलिङ भनेर भन्छौँ होइन।
हजुर हजुर।
अहिले हामीले चाहिँ लकिली हाम्रो उहाँ अहिले सर्भाइभर दिदीहरू एज अ स्वयंसेवकको रूपमा आएर चाहिँ एउटा उदाहरणको रूपमा आएर उहाँहरूलाई काउन्सिलिङ दिने काम गरेको छ।
ओके।
यसले पनि उहाँहरूको चाहिँ मनोबल एकदम बढी हुन्छ होइन। त्यसपछि सेकेन्ड काउन्सिलिङ चाहिन्छ भनेको फ्यामिली सपोर्ट। क्यान्सरको उपचार गर्दाखेरि एकदम ठुलो फ्यामिली सपोर्ट चाहिन्छ। त्यसको लागि हामीले फ्यामिलीलाई पनि त्यही लेभलको काउन्सिलिङ गर्नुपर्ने हुन्छ। त्यसपछि उहाँहरूलाई चाहिँ उपचारको दौरान उहाँहरूले लिनुपर्ने प्रिकसनहरू, इन्फेक्सनहरू बच्नको लागि चाहिँ कस्तो खालको चाहिँ गर्नुपर्छ, खानपिनको लागि डाइटिसियनबाट गर्ने काउन्सिलिङहरूदेखि सबै त्यो काउन्सिलिङ कुराहरू चाहिँ एकदमै अत्यधिक रूपमा चाहिँ रिपिटेडली गर्नुपर्ने हुन्छ।
ओके।
त्यो चाहिँ एउटा इम्पोर्टेन्ट छ भने अर्को चाहिँ आर्थिक रूपमा चाहिँ लागि चाहिँ हामीले फाइनेन्सियल काउन्सिलिङ पनि गर्ने गरेछौँ। र फाइनेन्सियल काउन्सिलिङलाई चाहिँ जहिले पनि हामीले बिरामीहरूलाई चाहिँ हाम्रो समाजमा बाहिर विदेशमा र यहाँ गर्ने उपचारमा के फरक छ भने बाहिर चाहिँ सबै इन्सुरेन्सबाट कभर हुन्छ।
हजुर, हो नि। कतिपयले त नेपालको उपचार त्यति सम्भव छैन, राम्रो छैन, गुणस्तर छैन भन्ने खालको कम्प्लेन पनि गर्नुहुन्छ होइन?
हजुर,
यसको बारेमा पनि थोरै प्रस्ट्याइदिनु हामीलाई।
यो डेफिनेटली चाहिँ साँचो होइन हो। नेपालको चाहिँ यो क्यान्सरको उपचार अलि प्रारम्भिक स्टेटमा छ, तर आजको अवस्थामा चाहिँ यसो छैन। चाहिँ नेपालमा पनि अन्तर्राष्ट्रिय स्तरको चाहिँ गुणस्तरीय अस्पतालहरू खोलेका छन्, त्यो अनुसार ट्रेन म्यान पावर आइसकेका छन्, उहाँहरूले चाहिँ बाहिरको जस्तै उपचार चाहिँ गरिसकेका छन्।
हजुर।
र अझ एउटा मैले भन्नुपर्दा के भन्नु चाहन्छु भने क्यान्सरको उपचार भनेको लाइफ लङ गर्ने उपचार हो, यो कुनै एक दिन गर्ने अथवा एक महिना गर्ने उपचार नै होइन।
ओके।
यसकारण कोही पनि मानिसहरूले चाहिँ बाहिर विदेशमा गएर उपचार गर्नुहुन्छ भने त्यो उहाँहरूले चाहिँ एक्चुअली चाहिँ गलत बाटोमा जाने हुनुहुन्छ, उहाँ चाहिँ यसो गर्ने रोग नै होइन यो होइन।
हजुर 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 हजुर।
अनि अझ कुरा चाहिँ के छ भने यो क्यान्सरको उपचार गर्दाखेरि जुन एक्सपिरियन्सको आवश्यकता हुन्छ कि त्यो चाहिँ नेपालमा जस्तो बाहिर हुन सक्दैन। कारण किनभने हाम्रो जनताहरू, हाम्रो पब्लिकहरूको चाहिँ ले चाहिँ औषधिसँग रियाक्सन गर्ने चाहिँ जुन चाहिँ उहाँको चाहिँ प्रोफाइलहरू छ, जेनेटिक प्रोफाइल भन्छौँ हामी, त्यो बाहिरको विदेशीको भन्दा चाहिँ फरक हुन्छ, जसको बुझाइ हाम्रो नेपाली डाक्टरहरूलाई जति बढी छ त्यो उहाँहरूलाई हुँदैन, किनभने हामी नेपाली बिरामीलाई उपचार गरेको वर्षौँको हाम्रो एक्सपिरियन्स छ, होइन?
हजुर, हजुर।
यो कारणले पनि हामीलाई उहाँहरूलाई उपचार गर्दाखेरि धेरै कुरा हामीले ध्यानमा राख्छौँ। उहाँको चाहिँ मेडिकल मात्र होइन, उहाँको फाइनेन्सियल, सोसियल सबै गरेर। यसले गर्दाखेरि उहाँलाई हामीले सही डिरेक्सनमा उपचार गर्न सजिलो हुन्छ। जुन कि तपाईँ बाहिर जानुभयो भने त्यो सही सल्लाह पाउनुहुन्न। उहाँले बेस्ट उपचारको क्रममा उहाँको घर खेत सबै उपचार गरेर सकाएर यहाँ आउनुहुन्छ, होइन? यहाँ चाहिँ हामीले त्यस्तो गर्नुबाट हामी सकेसम्म रोक्छौँ र यदि उहाँहरूका फाइनेन्सियली उहाँको समस्या छ भने हामीले उहाँहरूलाई चाहिँ महँगो उपचार भन्दा पनि सस्तो उपचारको पनि अप्सनहरू दिएर उहाँहरूलाई चाहिँ हामीले चाहिँ गाइड गर्छौँ, होइन? यो चाहिँ बाहिर चाहिँ तपाईँले पाउनुहुन्न।
डाक्टर साहब, हामी अन्तिम चरणमा छौँ, केही समय मात्र बाँकी छ। अन्तिममा नेपाल क्यान्सर हस्पिटलबाट पनि क्यान्सरको केयरको अवेरनेस क्याम्पेनहरू पनि यहाँले टाइम एन्ड अगेन चलाइरहनु भएको छ, स्टिल अहिले पनि चलाउँदै हुनुहुन्छ। छोटो जानकारी दिनुहोस् न यसको।
हामीले चाहिँ समाजमा एउटा सन्देश के दिन चाहेको छु भने क्यान्सर पनि अरू रोग जस्तै निको हुने रोग हो। यसबाट हामी बच्न सकिन्छ, यसको लागि चाहिँ उपायहरू छन् र सुरुको अवस्थामा हामीले यसलाई पत्ता लगाउन सकिन्छ। यसको लागि हामी हरेक व्यक्तिले चाहिँ वर्षमा एकपटक आफूले आफूलाई जाँच गरौँ, क्यान्सरको लक्षणलाई भनेर नकुरौँ, किनभने हामीले क्यान्सरको लक्षण भनेर कुर्दाखेरि चाहिँ क्यान्सर चाहिँ अन्तिम अवस्थामा पुगिसकेको हुन्छ।
हो, यहाँ एकजनाले भन्नुभयो लास्ट स्टेजमा मात्रै थाहा पाउँछ क्यान्सर भनेर, होइन?
यसकारण हामी उसको लक्षणलाई कुर्नु हुँदैन। हामीले वर्षमा एकपटक आफ्नो स्वास्थ्यलाई सम्पूर्ण क्यान्सर स्क्रिनको हिसाबमा चाहिँ जाँच गराउने बानी गरौँ र क्यान्सरको अवस्था सुरुमा पत्ता लाग्यो भने निको हुनसक्छ। पहिलो र दोस्रो चरणमा पत्ता लाग्यो भने त झन्डै झन्डै 70-80% प्रतिशतको मा नै क्यान्सरको निको हुनसक्छ। तर अनफर्चुनेटली अलि लेट आउने हुनाले उहाँहरूको चाहिँ उपचारमा अलिक कठिनाइ हुने हो यो, होइन? र आजको दिनमा चाहिँ एकदम क्वालिटीको ट्रिटमेन्ट नेपालमा सम्भव छ। कोही पनि व्यक्ति क्यान्सरको लागि बाहिर जान अहिले आवश्यक छैन।
हजुर, यहाँहरू सबैजनालाई रेडियो कान्तिपुरको तर्फबाट धेरै धेरै धन्यवाद। नमस्ते। हजुर, रेडियो टकबाट आजको लागि अब हामी छुटिनुपर्छ। यहाँको यो साथको लागि धन्यवाद। आजको कार्यक्रम धेरैजना श्रोताले सुनेर साथ दिनुभयो, कतिजनाले फेसबुकबाट सन्देश दिनुभए अनुसार एकदमै भ्यालुएबल भयो, क्यान्सरको बारेमा अझ विस्तृत जानकारी हामीले प्राप्त गर्ने मौका पायौँ भन्नुभयो। सम्पूर्णलाई धन्यवाद दिँदै म किरण सुवाल पनि बिदा हुन्छु। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। नमस्ते।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।